हेलो साथीहरू है, तपाईहरु मेरो पछाडि देखिरहनु भएको चाहिँ इन्द्रेणी ताल रहेको छ है साथीहरू। र ताल भन्नु बित्तिकै मनमा अलिकति अहिले भर्खरै भएको घटना छ नि साथीहरू है, यो चीनबाट ताल फुटेर नेपालको लगभग लगभग धादिङ रसुवातिर गएको बाढी तपाईलाई याद भएको होला साथीहरू हैन। अनि धेरैजना पनि त्यहाँ पहिरोमा पर्नु भएको छ अथवा मर्नु भएको छ साथीहरू हैन। अनि मनमा एक खालको अहिले नेपालमा चाहिँ एकदमै दुःखको क्षण पनि भइरहेछ साथीहरू। तपाईहरुलाई कतिलाई थाहा पनि भएको होला, न्युज पनि हेर्दै गर्नुभएको छ होला साथीहरू हैन। तपाईहरु फेसबुकमा, टिकटकमा अनि युट्युबमा तपाईहरु हेर्नुभयो भने साथीहरू है, मेरो भाइ हराएको छ, मेरो दिदी हराएको छ, मेरो बहिनी हराएको छ, यस्तै यस्तै न्युजहरू तपाईहरु देख्न सक्नुहुन्छ। र त्यो बाढीले चाहिँ कति धेरै धनजनको क्षति पनि गरेको छ साथीहरू। त्यस्तै गरेर चाहिँ बाटोहरू भयो, अनिदेखि पुलहरू भयो हैन, पुलहरू भत्काइदिएको छ साथीहरू। अनि त्यस्तै गरेर चाहिँ कति धेरै घरहरू भत्काइ पनि दिएको छ साथीहरू। त्यस्तै गरेर मान्छेहरूको लासहरू तपाईहरु देख्न सक्नुहुनेछ, त्यो बाढीले बगाएर लिएको देख्न सक्नुहुनेछ। कति दुःखद घटना छ है साथीहरू। र पक्कै पनि तपाईहरु यो घडीमा चाहिँ तपाईहरुले पनि सक्नुहुन्छ भने चाहिँ सकेको सहयोग गर्न सक्नुहुनेछ है साथीहरू। यसरी प्राकृतिक प्रकोपलाई चाहिँ साथीहरू हामी कसैले पनि रोक्न नसकिँदो रहेछ है साथीहरू। देखिहाल्नु भयो भने साथीहरू, मौसम त्यस्तो साह्रो बिग्रेको पनि थिएन, लगातार पानी पनि परेको थिएन साथीहरू। र पनि त्यसरी चाहिँ चीनबाट आएको यो हिम पहिरो पनि तपाईँहरू देख्न सक्नुहुन्छ। र विशेष गरेर चाहिँ हिउँको ताल चाहिँ फुटेर आएको भनेर पनि जानकारी तपाईँहरू देख्नुभएको होला साथीहरू। कतिजना साथीहरू चाहिँ कतिजना आफन्तहरू अहिले हराइरहनु भएको छ, के अरे मिडियामा पनि आउनुभएको छैन अनि जानकारी पनि दिनुभएको छैन। उहाँहरूको परिवार यति दुःख भइरहेछ साथीहरू, त्यो चाहिँ पक्कै पनि तपाईँहरूले अनुभव गर्नुभएको होला। मलाई पनि एकदमै दुःख लागेको छ कि साथीहरू, के गर्नु अब समय अनि यो प्रकोपलाई चाहिँ कसैले पनि सकिँदैन रहेछ क्या साथीहरू। प्रकोपलाई चाहिँ हामी कसैले पनि थुन्न रोक्न नसकिँदो रहेछ साथीहरू। र एकदमै तपाईँहरू न्युजतिर देख्नुभएको होला, टिकटकतिर, फेसबुकतिर स्क्रोल गर्दै जानुभयो भने मेरो भाइहरू अनि मेरो दिदी हराएको छ, अनि मेरो बुवाहरू, मेरो मम्मी हराएको छ, त्यस्तै गरेर मेरो भाइहरू हराउनु भएको छ, प्लिज प्लिज सम्पर्कमा आइदिनु होला भनेर कति धेरै तपाईँहरू न्युज देख्न सक्नुहुन्छ। पक्कै पनि यो अवस्थामा चाहिँ एकदमै दुःख पनि लागेको छ साथीहरू मलाई पनि। हुन त यस्तो घटनाहरू बिरलै हुन्छ र पनि अहिलेको यो नेपालमा चाहिँ एकदमै दुःखको घटना छ साथीहरू। त्यस्तै गरेर चाहिँ त्यो बाढीले बगाएर लिएको लासहरू तपाईँले देख्दाखेरि त मनै कस्तो हुन्छ क्या साथीहरू। त्यसकारण चाहिँ त्यस्तो घटनाहरूबाट तपाईँहरू पनि बच्नु होला साथीहरू होइन। अनि त्यहाँको ठुलो गाउँ है, धादिङको त ठुलो, त्यस्तै गरेर रसुवाको त कति ठुलो ठुलो घरहरू पनि भत्काएको देख्न सक्नुहुनेछ साथीहरू। त्यस्तै गरेर पुलहरू भयो होइन। अनि यति दुःख लाग्दो यति घटना भइरहेछ साथीहरू। तपाईँहरू पनि सक्नुहुन्छ भने चाहिँ सहयोग गरिदिनु होला साथीहरू। म यही आशा पनि राखेको छु साथीहरूले। लासहरू बगाएको देख्दा साथीहरू होइन, मनै कस्तो हुन्छ क्या साथीहरू। अब के भन्नु साथीहरू होइन, प्रकृतिलाई कसैले पनि रोक्न नसकिँदो रहेछ साथीहरू। तपाईँहरूले पनि देखिहाल्नु भयो साथीहरू, त्यत्रो ठुलो सहरै बगाएको छ, गाउँै बगाएको छ, पुल बगाएको छ साथीहरू। त्यस्तै गरेर चाहिँ अब स्कुलहरू, भवनहरू कति धेरै मान्छेहरू पनि हताश हुनुभएको छ, कोही डाँडामा गएर बाँच्नु भएको छ साथीहरू होइन। अब कतिजना त तपाईँले देखिहाल्नु भयो साथीहरू, त्यो लासै लासहरू वरिपरि होइन, अनि लासहरू निकालिरहनु भएको छ। कतिलाई त अब हवाई सेनाहरूले पनि उद्धार गर्नुभएको छ होइन। तर धेरै मात्रामा चाहिँ साथीहरू होइन, कतिजनाको चाहिँ अब लासहरू देख्दाखेरि चाहिँ तपाईँकै आफन्त को हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। त्यस्तै गरेर चाहिँ कतिजनाहरू त घरविहीन पनि हुनुभएको छ साथीहरू होइन। अनि त्यसले गर्दाखेरि चाहिँ एकदमै दुःख लाग्दो रहेछ क्या साथीहरू त्यस्तो घटनाहरू देख्दा त। अब हामीले त भनिन्छ नि साथीहरू, त्यस्तो घटनाहरू नहोस् भनेर हामीले सोचिन्छ साथीहरू, तर सोचेको जस्तो चाहिँ नहुँदो रहेछ साथीहरू होइन। अब प्राकृतिक प्रकोपलाई कसैले पनि रोक्न नसकिँदो रहेछ क्या साथीहरू। अनि मलाई त अरूभन्दा नि धेरै चाहिँ कस्तो दुःख लागेको भने साथीहरू, कति घटनाहरू चाहिँ हेर्नुहुन्छ नि त साथीहरू। अनि त्यो लासहरू देख्दा अनि टिकटकमा फेसबुकभरि है मेरो दिदी हराएको, मेरो भाइहरू हराएको देख्दा चाहिँ कस्तो शब्दै साथीहरू आफूसँग नै साथीहरू होइन, शब्दै नहुने क्या साथीहरू। अब के भन्नु साथीहरू, त्यस्तो अवस्थामा कति धेरै घटनाहरू घटिरहेको छ साथीहरू, देखिरहनु भएको छ। कतिको अब सम्पर्कविहीन भनेर पनि लेख्नु भएको छ, कतिले सम्पर्कविहीन हुनुहुन्छ मेरो दाईहरू, मेरो आफन्तहरू भनेर पनि लेख्नु भएको छ साथीहरू। अब सोचेर पनि के भन्नु र साथीहरू होइन। त्यही भएर पनि साथीहरू यदि तपाईँहरू पनि सक्नुहुन्छ भने अलिअलि अलिअलि भए पनि तपाईँहरूले चाहिँ सहयोग गरिदिनु होला साथीहरू होइन। तपाईँहरू सहयोग गर्नको लागि म अपेक्षा गर्न चाहन्छु साथीहरू होइन। तपाईँहरू पनि अनि मलाई पनि साथीहरू देखिहाल्नुभयो साथीहरू, यो यस्तो यो पनि इन्द्रेणी ताल हो क्या साथीहरू। अब ताल भन्नु बित्तिकै म चाहिँ कस्तो भयो भने साथीहरू, म पनि यता बाटोमा आउँदैछ कि साथीहरू, आउँदै थिएँ होइन साथीहरू। अनि यो ताल देख्न बित्तिकै मलाई जस्तै सम्झना आयो क्या साथीहरू। अब भर्खर भएको घटना होइन, हिमताल फुटेर भनेको छ नि त साथीहरू होइन। अनि यस्तो जमेकोहरू पनि भत्कियो भने, फुट्यो भने चाहिँ साथीहरू यसले पनि विनाश गरिरहेको रहेछ क्या साथीहरू, कति ठुलो विनाश गर्दैछ भनेर थाहा भयो क्या साथीहरू। हुन त अब यो त सानो हो, यो त यहाँ त रमाइलोका लागि यसो ताल बनाइएको मात्रै हो साथीहरू। तर अब पहाडमा जहाँ चाहिँ थुनिएर हिमतालहरू बन्छ नि साथीहरू होइन, हिउँहरू पग्लिएर एउटा तालको रूप लिन्छ नि साथीहरू, त्यसले चाहिँ भयानक रूपमा लिँदो रहेछ क्या साथीहरू। म त बल्ल बल्ल थाहा भयो क्या साथीहरू त्यस्तो कुराहरू चाहिँ। अब त्यो ताल फुटिसकेपछि है त्यो कति स्पिडले आउँदो रहेछ क्या साथीहरू, केहीले नै थाम्दैन रहेछ क्या साथीहरू। जस्तो तपाईँहरूले त्यत्रो त्यत्रो त्यो झोलुङ्गे पुलहरू हुन्छ नि, एकैचोटि एकै झटमा ब्राङ ब्रुङ ब्राङ ब्रुङ लगिदियो क्या साथीहरू। अनि त्यस्तै गरेर त्यो पुलहरू त तपाईँको कराक्कै कति सजिलै क्या साथीहरू लगिदिँदो रहेछ साथीहरू। अनि मलाई चाहिँ एकदमै दुःख पनि लाग्यो साथीहरू। मलाई नि यो ताल भन्नु बित्तिकै एकदमै सम्झना आयो साथीहरू, यो भर्खर भएको घटना आयो साथीहरू। अनि अब झन् पहाडमा जो चाहिँ अहिले पनि अब फेरि पनि फुट्ने सम्भावना छ, हिमतालहरू जुन फुटिसकेको छ अन्यहरू पनि फुट्ने सम्भावना छ भनेर पनि भनिरहनु भएको छ नि त साथीहरू होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अझै डेन्जर हुन्छ, अझै खतरा हुन्छ। जहाँ अब जसलाई चाहिँ प्रभावित हुनुहुन्छ, जसको घरहरू लगिदिएको छ होइन साथीहरू, घर लगिदिएको छ, त्यस्तै गरेर आफन्तहरू मरेका छन् होइन, उहाँहरूलाई कसरी व्यवस्थापन गर्ने, अब सरकारले के सोचिरहेको छ साथीहरू होइन। हुन त सोचिराख्नु भएको छ होला, उद्धार कार्य गरिरहनु भएको छ साथीहरू होइन। अनि जो हराइएको छ उहाँलाई पनि खोजी कार्य जारी नै राखिरहेको देख्न सक्नुहुन्छ तपाईँहरू न्युजहरूमा। तर अब के गर्ने त साथीहरू होइन। अनि त्यो लासहरू को कसको हो साथीहरू होइन, कसैको त हात चुटेको छ, कम्मरदेखि मुनि नै छैन क्या साथीहरू। कति धेरैको त त्यस्तो अवस्था पनि तपाईँहरू देख्न सक्नुहुन्छ क्या साथीहरू। अनि त्यो देख्दाखेरि चाहिँ साथीहरू है, अब जस्तो तपाईँहरू त्यस्तो पहाडी भेगमा पनि कहिले तपाईँलाई देखिरहनु भएको छ नि है, कहिले भूकम्पहरू आएर कतिको विनाश गरिदिन्छ पहाडतिर है, भूकम्पहरू आएर घरहरू तहस नहस बनाइन्छ, कहिले बाढी पहिरो आउँछ साथीहरू होइन। त्यो भएको कारण है कुन बेला के घटना घट्छ साथीहरू कसैले पनि भन्न नसक्ने क्या साथीहरू, अब सोच्न नसकिने क्या साथीहरू। त्यस्तै गरेर मैले भनिहालेँ साथीहरू, अब त्यो बेलामा पनि न ठुलो पानी परिरहेको थियो निरन्तर, न पानी परिरहेको थियो, न त केही त्यस्तो थियो साथीहरू, केही छाँडकाँडै त्यस्तो थिएन साथीहरू। एक्कासी हिम ताल फुटेर चाहिँ त्यस्तो घटना घट्यो साथीहरू होइन। अब कतिवटा घरहरू कति धेरै क्या साथीहरू, अब त भन्नै नसकिने क्या साथीहरू। अब त्यस्तो घटना देख्दा, त्यस्तो त्यो दुःखद घटना देख्दाखेरि चाहिँ लास त साथीहरू त्यो मान्छेहरू कति साथीहरू है, त्यो लासहरू देख्दाखेरि मलाई यति डर लागेको साथीहरू, मलाई पनि के गर्नु साथीहरू होइन। अब कसले बचाउने साथीहरू, त्यो आफू आफू भागाभाग हुने ठाउँ बेलामा। अनि त्यो हामी पहिले पहिले दाउरा ल्याउँदाखेरि दाउराहरू माथि तरेर आउँछ, त्यस्तै लासहरू तरिँदै आएको अनि शाही सेनाहरूले त्यो निकाल्दै गरेको देख्दा त साथीहरू कति दुःखद घटना है साथीहरू। अब के गर्नु साथीहरू, मैले भने न हामीले रोकेर रोक्न सकिन्छ यस्तो खालको घटनाहरूलाई चाहिँ साथीहरू। त्यही भएर पनि यो दैविक प्रकोप भन्छ नि साथीहरू, यसबाट चाहिँ बस्नै नसकिने क्या साथीहरू। मान्छेको मृत्यु कतिखेर हुन्छ त्यो पनि थाहा नहुने साथीहरू होइन। कति आनन्दले बसिरहेको होला, स्कुलमा पढाइरहेको, पूजा गरिरहेको बेलामा साथीहरू त्यसरी घटना घटेको नि त साथीहरू। अनि अब विद्यालयको चाहिँ अब मैले न्युज सुनेको अनुसार साथीहरू होइन, प्रार्थना गर्दै गर्दाखेरि चाहिँ हिम पहिरो आएको भनेर पनि जानकारी भएको थियो साथी। त्यतिखेर चाहिँ अब स्कुलहरूको चाहिँ विद्यार्थीहरू चाहिँ 1100 कति थियो अरे, त्यो चाहिँ अलिकति बचाउन सफल भयो भन्ने कुरा पनि सुनिरहेको छ न्युजमा होइन। अब कति धेरै त अब त्यसमा ज्यान पनि गुमायो होला साथीहरू होइन। अब के गर्नु साथीहरू, सबै आफ्नो ज्यान माया हुन्छ साथीहरू, भाग्नु पर्यो होइन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ कतिले चाहिँ आफ्नो ज्यान जोगाउन सफल भयो होला, कतिले त अब त्यहाँनिर ज्यान पनि गुमायो होला साथीहरू होइन। अनि त्यही हो साथीहरू। अनि अब जति जे जस्तो भए पनि सबैले जति सक्दोहरू सहयोग गर्नको लागि पनि म त अपिल गर्छु कि साथीहरू तपाईँहरू सहयोग गरिदिनु होला। तपाईँको 2-4 रुपियाँ पैसाले पनि साथीहरू होइन, रुपियाँलाई पनि साथीहरू अलिकति भए पनि सहयोग हुनसक्छ है साथीहरू, म त त्यही भन्छु साथीहरू। अनि मनमा धेरै कुराहरू खेलिरहेको हुन्छ साथीहरू, उहाँहरूको आफन्तहरू के कस्तो होला अहिले, कतिको अब बेपत्ता हुनुहुन्छ, कहीँ सम्पर्कविहीन हुनुहुन्छ कसैको होइन। अनि त्यसले गर्दाखेरि घरमा कति तनाव भइरहेको होला, कसैको डेड बडीहरू चिन्ने अवस्था पनि छैन क्या साथीहरू, त्यो मरेको कसको कसको त्यो पनि थाहा छैन साथीहरू। कति सम्पर्कविहीन हुनुहुन्छ, जो अहिले सम्पर्कमा हुनुहुन्न, बाढीले कतिलाई पुरिदिएको होला साथीहरू होइन, आफन्तहरू कति पुरिदिएको होला। त्यो क्षण त साथीहरू तपाईँहरू आफै कल्पना गर्नु न साथीहरू होइन। त्यस्तो अवस्थाहरू हुँदा चाहिँ एकदमै मनमा चाहिँ साथीहरू होइन बोल्नै नसकिने क्या साथीहरू। त्यस्तो घटनाहरू जुन घटना देख्दाखेरि अब त हामी त नजिकै छैनौँ र पनि साथीहरू है, भिडियोहरूमा देख्दाखेरि चाहिँ उहाँहरूको आफन्तहरूलाई कस्तो होला साथीहरू होइन, त्यो तपाईँ आफै सम्झन सक्नुहुन्छ। त्यसमा आफ्नो परिवारहरू, आफ्नो छरछिमेकीहरू पर्दाखेरि चाहिँ कस्तो हुन्छ क्या साथीहरू। त्यही भएर पनि साथीहरू हामीले सोचे जस्तो भोलिको दिनमा के हुन्छ भन्ने चाहिँ साथीहरू हामी कसैलाई पनि थाहा हुँदैन क्या साथीहरू। न कसैले सोचेको थियो, कोही त आनन्दसँगले सुतिरहेको होला, काममा कोही व्यस्त हुनुहुन्थ्यो होला, कोही काममा काम गरिरहेको होला साथीहरू होइन, कसैले सेवा गरिरहनु भएको थियो होला। त्यस्तै अब त्यस्तै हुँदा त साथीहरू अब 9-10 बजेको बेला, 10 बजीखेरको आएको त्यस्तो हिमपात साथीहरू होइन। अब त्यस्तो बेलामा त सबै आफ्नो काममा हुन्छ है, कसैले विद्यार्थीहरू पुऱ्याउँदै हुनुहुन्थ्यो होला, स्कुलतिर पुऱ्याउँदै हुनुहुन्थ्यो होला, कोही खाना पकाउँदै हुनुहुन्थ्यो होला होइन साथीहरू। त्यो अवस्था देख्दा, त्यस्तो अवस्थाहरू हुँदा चाहिँ साथीहरू एकदमै मनमा कस्तो खलबल कस्तो हुने क्या साथीहरू, मनै कस्तो हुने साथीहरू। अनि त्यतिखेर उहाँहरूको आफन्त अहिले अब कतिको त आफन्तहरू भेटाएको पनि छैन अरे साथीहरू होइन। अब भेटाउनु पनि कसरी साथीहरू होइन, कतिको त अब पुरेको होला नि त साथीहरू होइन। अब त्यत्रो बाढी आएको छ, कति ठुलो बाढी आएको छ, कतिको पुऱ्यो होला, कतिको त अब कता भागेर सफल भएको छ होला, कोही कोही त भाग्नु पनि सफल हुनुभएको छ होला होइन, त्योबाट बस्नु पनि भएको छ होला साथीहरू। अनि सम्पर्कमा कोही त आयो, कोही कोही सम्पर्कमा पनि आउनुभएको छ होला साथीहरू होइन। अब कतिले त अहिलेसम्म पनि लाग्छ मलाई साथीहरू, अब खाने कस्तो कसरी खाने, कहाँ बस्ने, अब रात कसरी कटाउने भन्ने पनि छ होला साथीहरू होइन। अब ज्यान त जोगाउनु भयो कतिले त, अब के खाने भन्ने पनि त हुन्छ नि साथीहरू होइन। अनि त्यस्तो समस्याहरू भइरहेको होला साथीहरू। अब ज्यान त कतिले बचाए, कतिको त परिवार गुम्यो पनि होला क्या साथीहरू, आफन्त परिवारहरू कतिले त गुमाउनु भयो नि साथीहरू। अनि त्यो भएर पनि साथीहरू है यस्तो अवस्था हुँदो रहेछ। मलाई पनि अब कस्तो क्या साथीहरू, मलाई त अनि आउँदा आउँदै साथीहरू होइन, यहाँ पनि म यो इन्द्रेणी तालमा पनि कति आउँथेँ नि त साथीहरू होइन, आइरहेको थिएँ। अनि नामै ताल है साथीहरू, मलाई त अरू भन्दा पनि त्यो ताल भन्नु बित्तिकै, ताल फुटेर आयो भन्नु बित्तिकै झसङ्गै आयो क्या साथीहरू। म बाटोमा हिँड्दै हिँड्दै साथीहरू होइन यहाँ पसेँ क्या साथीहरू, अनि भिडियो बनाउनु मन लाग्यो साथीहरू। तत्कालको घटना अब हिमतालै भनिरहेछ साथीहरू होइन, हिमताल अथवा हिम पहिरो है, चिनबाट चाहिँ अब फुटेर आएको भनेर पनि जानकारी आएको छ नि त साथीहरू। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब त्यस्तो भइसकेपछि त साथीहरू होइन, अनि त के थाहा हो साथीहरू, मान्छेको त के होइन क्या साथीहरू, एकैछिनमा मान्छेहरू त अब त्यो लासै लास लासै लास साथीहरू है, बगाएर लिएको लासै लास देख्दाखेरि त्यस्तै गरेर देख्नुभयो होला नि। हुन त अब कति साथीहरू होइन तपाईँहरूले देखिरहनु भएको होला, अब कति त अब कति मान्छेहरू त देखि पनि राख्नुभएको होला है। अब त्यो आफ्नो ज्यान कोही मान्छेहरूलाई बाँच्नको लागि कति भागदौड भइरहेको छ नि त साथीहरू होइन। अब कोही चाहिँ साथीहरू है देखिरहनु भएको त्यो ग्यास सिलिन्डर अब अहिले भर्खर नेपालमा सर्टेज भइरहेको छ नि त साथीहरू। अब ग्यास निकाल्न आफ्नो ज्यानलाई बाजी मारेर त ग्यास निकालेको दृश्य पनि तपाईँहरूले देख्नुभयो होला साथीहरू होइन। के गर्नु हो साथीहरू, बाँच्नको लागि अनेकै गर्नुपर्ने रहेछ साथीहरू होइन। अनि अब कोही चाहिँ भागेर आफ्नो ज्यान कसरी जोगाउँ भन्ने लागिरहेछ साथीहरू। कोही चाहिँ अब ग्यासहरू आफ्नो ज्यानलाई आफ्नो शरीरलाई एउटा दाउमा राखेर ग्यासहरू निकालेको तपाईँहरू त्यो भिडियो पनि देख्न सक्नुहुन्छ साथीहरू होइन। यो बेलामा साथीहरू जति तपाईँहरू जति सक्नुहुन्छ साथीहरू होइन, सहयोग गरिदिनु भन्न चाहन्छु क्या साथीहरू। सहयोग गरिदिनु होला, सपोर्ट गरिदिनु होला साथीहरू। तपाईँहरू छरछिमेकी हुनुहुन्छ भने गएर सपोर्ट गरिदिनु होला है। उनीहरूलाई बस्नेको अब टेन्टको व्यवस्था गर्ने होला, खानेकुराहरूको व्यवस्था गर्न सक्नुहुन्छ तपाईँहरूले। आह्वान गर्नु साथीहरू है, आह्वान गर्नु। तपाईँहरूको नजिकै हुनुहुन्छ छरछिमेकीहरूमा त्यस्तो समस्या तपाईँहरूको लागि चाहिँ यसो अलिकति तपाईँहरू चाहिँ सेफमा हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ पालको व्यवस्थाहरू कसरी हुनुहुन्छ, के गरेर हुन्छ साथीहरू होइन, जानकारी गराएर हुन्छ कि अलिकति मिडियामा आएर हुन्छ कि साथीहरू होइन, त्योलाई चाहिँ तपाईँहरूले चाहिँ जानकारी गराइदिनु पऱ्यो क्या साथीहरू। म चाहिँ त्यही भन्छु साथीहरू होइन। उहाँहरू जस्तो अब हुनु नहुनु कुरा भइहाल्यो क्या साथीहरू, हो कि होइन साथीहरू। जुन कुराहरू नहुनु पर्ने थियो त्यो चाहिँ भइहाल्यो साथीहरू। अनि अब भइसकेपछि चाहिँ के हुन्छ भने साथीहरू, बाँच्नु त पऱ्यो नि साथीहरू होइन। अनि बाँच्नु त पऱ्यो साथीहरू। अनि बाँचिसकेकोलाई पनि त अब खानेकुरा चाहिन्छ, घाँस बाँस कपास हुन्छ नि, मेन मान्छेको आधारभूत आवश्यकता नै घाँस बाँस कपास हो साथीहरू। अनि त्यो चाहिँ पुरा गर्नुपर्छ साथीहरू। त्यही भएर पनि अब सरकारले पनि सहयोग जुटाउनको लागि तपाईँहरू क्युआर देख्नुभएको छ होला है। तर हुन त अब यो क्युआरमा पनि साथीहरू अब कतिले त फेक क्युआरहरू बनाएर पनि साथीहरू पैसा लुटेको तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यस कारण चाहिँ अलिकति त्यो पैसा पठाउनु हुनेछ, क्युआर गर्दै हुनुहुन्छ भने चाहिँ अलिकति विचार गरेर मात्रै पठाइदिनु है। भोलिको दिनमा फेरि तपाईँकोले गरेको सहयोग चाहिँ कुनै अब अरू नै मान्छेहरूको हातमा पनि पर्न सक्छ क्या साथीहरू। तपाईँले त्यति दुःखले त्यही जो विपदमा परेको छ उहाँहरूको लागि पठाउनु भएको चाहिँ कुनै अरूको दोस्रो हातकोमा गएर चाहिँ उहाँले खाइदिन पनि सक्नुहुन्छ साथीहरू। त्यस कारण चाहिँ म चाहिँ के भन्छु, एकदमै तपाईँहरू पैसा पठाउँदै हुनुहुन्छ क्युआर गर्दै, अब यहाँदेखि जाने कुरो त भएन साथीहरू होइन। अब हामीले भनेको क्युआरै गर्ने हो साथीहरू पैसा होइन। अनि क्युआर गर्दा चाहिँ अब सरकारले त्यो दिएको छ नि साथीहरू क्युआर, त्यसमा मात्र तपाईँले चाहिँ पैसा लगाइदिनु होला है साथीहरू। म त त्यही भन्न चाहन्छु साथीहरू। त्यही हो साथीहरू, आज चाहिँ मैले भनिहालेँ नि साथीहरू, यस्तो अवस्थामा यहाँनिर चाहिँ अब देख्दाखेरि त्यो अवस्था देख्दाखेरि अनि यहाँको यो इन्द्रेणी ताल भनिन्छ नि साथीहरू। हुन त अब इन्द्रेणी ताललाई नै गाँसेर अब बनायो भनेर यहाँकोले त्यसो भन्नुहुन्छ र होइन साथीहरू। अब मलाई यसो झसै सम्झना आयो क्या साथीहरू, ताल इन्द्रेणी ताल भनिसकेपछि साथीहरू होइन, यो पनि एकदमै राम्रो। अब यहाँ त त्यस्तो झापामा त त्यस्तो धेरै इन्द्रेणी तालै फुटेर नै अब त्यो उयो हुन्छ भने त होइन साथीहरू। तर मलाई इन्द्रेणी ताल भन्नु बित्तिकै होइन साथीहरू, त्यो झसङ्गै मेरो दिमागमा चाहिँ त्यो आयो क्या साथीहरू। हुन त यो इन्द्रेणी ताललाई त्यस्तो नराम्रो भन्नु खोजेको होइन साथीहरू होइन। मलाई चाहिँ इन्द्रेणी ताल भन्नु बित्तिकै त्यो हिमताल अब फुटेर आएर त्यस्तो विनाश गर्यो नि त साथीहरू। अनि ल साथीहरू, जो जो साथीले मेरो भिडियो हेरिरहनु भएको छ उहाँहरूलाई त धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्य साथीहरूले पनि मेरो भिडियोलाई चाहिँ लाइक कमेन्ट गर्नुभएको छैन भने सबैजना साथीले मेरो भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला। अनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ साथीहरू सबैजना साथीले चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू भन्दै आजको यो भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु साथीहरू। यस्तै भिडियो लिएर म आउने बाचासहित आजको यो भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। हस् त, नमस्कार, बाई बाई ल साथीहरू।